साथीहरू सम्पूर्णमा नमस्कार, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। यदि तपाई यो भिडियो हेरिराख्नु भएको छ भने मेरो यो केडिपी च्यानललाई चाहिँ सब्स्क्राइब गर्न नबिर्सिनुहोला, किनभने यो च्यानलको माध्यमबाट तपाईले नेपालमा खुलेका प्रत्येक विज्ञापनहरू चाहिँ सजिलै हिसाबले चाहिँ यहाँ जानकारी प्राप्त गर्न सक्नुहुन्छ। र आज म फेरि तपाईहरुलाई राष्ट्रिय तथ्याङ्क कार्यालयले खोलेको करार सम्बन्धी विज्ञापनको विषयवस्तु लिएर तपाईहरु समक्ष चाहिँ पुनः उपस्थित भइसकेको छु। राष्ट्रिय तथ्याङ्क कार्यालयले गणक र सुपर्यवेक्षक गरी दुईवटा पदमा चाहिँ निकै भारी सङ्ख्यामा चाहिँ विज्ञापन खुलाएका छन्। गणक पदको लागि टोटल माग सङ्ख्या 3913 जना रहेका छन् भने सुपर्यवेक्षक पदको लागि जम्मा 526 जना चाहिँ माग सङ्ख्या रहेका छन्। गणक पदको लागि चाहिँ तपाईको शैक्षिक योग्यता +2 भन्नाले कुनै पनि विषयमा चाहिँ तपाईले +2 पास भएको चाहिँ अनिवार्य मानेका छन् भने सुपर्यवेक्षक पदको लागि तपाईको स्नातक तह उत्तीर्ण भएको चाहिँ हुनुपर्दछ। त्यसैगरी सेवा सुविधा गणक पदको लागि मासिक रु 32,902 रुपियाँ रहेका छन् र जम्मामा चाहिँ 82,255 रुपियाँ रहेका छन्। त्यसैगरी तपाई यहाँ हेर्न सक्नुहुन्छ सुपर्यवेक्षक पदको लागि सेवा सुविधा अन्तर्गत मासिक रु 34,730 रुपियाँ रहेका छन् भने जम्मा कुल रकम चाहिँ 86,825 रुपियाँ रहेका छन् भन्ने कुरा यहाँ चाहिँ प्रष्ट यो तालिकामा चाहिँ खुलाइएका छन्। त्यसैगरी यो राष्ट्रिय तथ्याङ्क कार्यालयले चाहिँ करार अवधिमा कर्मचारी चाहिँ भर्ना गरिनेछ भन्ने कुरा पनि यहाँ प्रष्ट उल्लेख गरिदिएको छन् र यो करार अवधि चाहिँ कुल टोटल चाहिँ 2.5 महिनाको हुनेछन् भन्ने कुरा यहाँ चाहिँ प्रष्ट उल्लेख गरिदिएका छन्। करार सेवामा लिने कार्यालय भन्नाले कुन हो भने सम्बन्धित जिल्ला आर्थिक कार्यालय, गणना कार्यालय हुन्छ। त्यसैगरी छनौट विधि, तपाईले विज्ञापन भरिसकेपछि तपाईको विज्ञापनको तपाईको नामावली चाहिँ सर्टलिस्ट गरिनेछ र सर्टलिस्ट गरिसके पश्चात तपाईले चाहिँ अन्तर्वार्तामा बोलाइनेछ। र काम गर्नुपर्ने अवधि भनेको 2082 साल 12 महिना 26 गतेदेखि लिएर 2083 साल 3 महिना 8 गतेसम्म रहनेछन् भन्नाले 2.5 महिना ठ्याक्कै तपाईले चाहिँ यहाँ काम गर्नुपर्ने हुन्छ करारमा। त्यसैगरी काम गर्नुपर्ने स्थान सम्भव भएसम्म रोजेको स्थानीय तह नै मानिनेछ, तर यहाँ चाहिँ त्यतिखेरको अवस्था अनुसार तपाईले चाहिँ छनौट गरी चाहिँ आफ्नो कार्यक्षेत्रमा चाहिँ पठाउने कुरा यहाँ उल्लेख गरिएका छन्। त्यसैगरी यो फर्म भर्ने अन्तिम मिति चाहिँ माघ 21 गते भित्र रहेका छन्। हेर्न सक्नुहुन्छ साथीहरू। त यदि तपाईहरू यो विज्ञापन अहिलेसम्म भर्न छुटाउनु भएको छ भने यथाशीघ्र चाहिँ तपाईले विज्ञापन चाहिँ भर्न चाहिँ नबिर्सिनु होला। र तपाईले विज्ञापन भर्दाखेरि कुनै पनि अप्ठ्यारो परेको खण्डमा तपाईले यो भिडियोको चाहिँ कमेन्ट बक्समा चाहिँ आफ्नो प्रतिक्रिया चाहिँ राख्न चाहिँ नबिर्सिनु होला। मैले सक्दोसम्म तपाईलाई यो विज्ञापन भर्नको लागि, यो विज्ञापन, यो भ्याकेन्सी अप्लाई गर्नको लागि म मद्दत अवश्य गर्नेछु। र तपाईलाई यो भ्याकेन्सीको सम्पूर्ण जानकारी चाहिएको खण्डमा तपाईले राष्ट्रिय तथ्याङ्क कार्यालयको वेबसाइटमा गई त्यहाँबाट चाहिँ सूचना नोटिस डाउनलोड गरी तपाईले विस्तृत रूपमा चाहिँ अध्ययन गरी गर्न सक्नुहुन्छ। हवस् त साथीहरू, धन्यवाद।